दिशा त हो त्यसै झ्यास हालेर पोख्छ।
अनि तल मल छैन के?
जरा यति निकाल्यो यस्तो मन जरा त जरै जस्तो। यहाँ चाहिँ अब हामीले खनेर मल हाल्यौँ। अनि अब यहाँ नयाँ इस्कुस रोप्ने। यहाँ छ एउटा चाहिँ, यहाँ छ, यहाँ रोप्नुपर्ने हुन्छ, नयाँ इस्कुस रोप्ने हो। Hi hello and good morning साथीहरू, ह्याप्पी माघेसक्रान्ती। आज चाहिँ भने म घर आइसकेँ माघे सङ्क्रान्तिमा। मुख पनि धोएको छैन, भर्खर उठेको। एकदम चिसो छ यहाँ चाहिँ, यहाँ टुसारै जमेको छ नि त, टुसारो सेतो सेतो परिरहेछ यी केराउबारीमा। यस्तो चिसो छ कि साथीहरू, यस्तो चिसो भन्नुहुन्छ भने यहाँ सिसा जमेको छ, यी पानीमा कपडा राखेको हिजो यहाँ सिसा यसरी जमेको छ अलिअलि। यो पनि शीत परेछ है, टुसारो परेछ। फुपूहरूकोमा जान्छु, सेलरोटी पाक्दै होला। बिहान बिहानै मुखै नधोई खानुपर्ने हुन्छ। ह्याप्पी माघेसक्रान्ती भन्दै सङ्क्रान्तिको रोटी पाक्यो यहाँ,
साह्रै राम्रो देखाइदियो।
राम्रो बिहान बिहानै
ल देखाइदियो भाँडा रोटी
पाकिसकेको हो नि त, पाकिसकेको हो यो अघि नै लास्ट पाकियो यो एउटा डढे।
आल्सुलाई डढिहाल्छ।
आगो नि कत्रो बलेको छ अनि आम्मा गठङ टङ टङ
बोलेन भने के के मरिहाल्छ यिनीहरू त। यस्तै खरिहाल्नुपर्छ।
तितो भएर फेरि
त्यही अस्ति मलेसियाबाट ल्याएको एउटा टुक्रा पित्त
त्यही पनि भइहाल्यो नि के। रोटी त यी पाकेर पनि यहाँ राखिसक्नु भएछ अघि नै, अघि नै। हेर्नु है माघे सङ्क्रान्तिको रोटी हाम्रो यो चाहिँ लास्ट भएर यस्तो डढेको रहेछ, अन्तिम भएर। ल यस्तो छ है।
यो लास्ट डढेको नि यहाँ। ल
आगो पनि धेरै भयो, अन्तिम भएर डढ्यो।
तेल पनि थोर भयो।
ल हाम्रो यस्तै छ माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिको रोटी अब
हिजो सुजी हालेर बनाउँदा हुन्छ भनेको आन्टीले उहाँ बनाइहाल्नु।
सुजी हालेर पकाउँथ्यो र त्यहाँ हामी के पकाउँछ त
होइन, हामीले पकायौँ नि कतिचोटि।
उहाँ त पिठो कुटेर होला नि त।
एकचोटि पिठो कुटेर पकायौँ, एकचोटि कोदोको पकायौँ।
कस्तो कोदोको नि, तर उहाँको त तिम्रो टेन टेन हुन्छ त जाँता पिसेको
जहाँ
घट्टामा क्या।
घट्टामा पिसेको मिठो भएको थियो। मकैको चाहिँ ए धानको चामलको चाहिँ दाउरा फुल्लिनु चाहिँ मजाले फुल्लियो त, दाउरा जस्तै दह्रो भएको थियो। त्यही पनि खायो पछेर मैले।